हामीले मेथी डढाइसकेका छौँ। मेथी डढाइसकेपछि यहाँ चाहिँ चप गरेको अदुवा लसुन पनि ब्राउन भइसकेको छ। यो ब्राउन भएपछि हामीले काटेको हरियो खुर्सानी, प्याज यसलाई पनि अब हामीले हल्का ब्राउन हुने गरी चाहिँ चलाउँछौँ।
क्यामेरामा।
यो पनि हल्का मजाले चलाएपछि ब्राउन भइसकेपछि हामी यसमा राख्छौँ। फेरि हामीले चाहिँ अलरेडी अघि बोइल गरेर तारेर राखेको पोर्क, अब यसमा पोर्क राख्दैछौँ हामी। अब पोर्क राखिसकेपछि हामीले फेरि यसमा चाहिँ एड गर्छौँ मसला। हामीले राख्नु गइरहेछौँ यो कडी मसला, यो चाहिँ पोर्क करी बनाउनुलाई हो हामीले। यसपछि हामी राख्छौँ गरम मसला। गरम मसला राखिसकेपछि हामीले कश्मिरी लाल मिर्च राख्दैछौँ। यसको चाहिँ स्वाद र कलर दामी आउँछ गाइज। र यो पछि हामीले फेरि यसलाई मजाले चलाउँछौँ। यसलाई मजाले चलाइसकेपछि मसला भित्रभित्र जाने गरी चलाउनुपर्छ। र यसलाई मजाले चलाइसकेपछि चाहिँ मिलाएर टक्क लाएर यसलाई छोप्नुपर्छ। छोपिसकेपछि फेरि उगारेपछि यसको यत्तिको कलर आइसक्यो। त्यस पछाडि हामीले ग्राइन्ड गरेर राखेको टमाटरको सस राखेका छौँ। त्यस पछाडि फेरि एकपल्ट यसलाई सर सर चलाउने, यसको मसला भित्रसम्म छिर्ने गरी। अनि यसलाई चलाएर मिलाएर टक्क छोपिसकेपछि एकदमै यो दामी हुन्छ। हामीले मिलाएर छोपेछौँ, यतिको कलर आइसक्यो। अब चाहिँ यसको मसला भित्रसम्म गएर एकदम जुसी, खानुलाई एकदम मिठो लाइकदार भइसकेको छ। यसलाई एकछिन चलाएर हामीले यहाँ चप गरिराखेको यसमाथि चाहिँ धनियाँ, हरियो धनियाँ यसमाथि सर हामी लाउनेछौँ। लगाइसकेपछि चाहिँ यसको।